प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह, सालोम। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ?
आमेन।
आमेन, हालेलुया। हामी सन्चै छौँ प्रभुको अनुग्रहमा अनि कृपामा। आमेन। अनि म चाहिँ अलिकति ठुलो स्वरको स्वर आएको छ है, हुन्छ। अनि म गत 2-2.5 महिना म नेपालमा थियो। अनि नेपालमा हुँदै गर्दा अनि त्यहाँ चाहिँ म एउटा मिनिस्ट्रीमा है सेवकाईमा जाँदै थियो। अनि मैले यो आशिष चाहिँ मैले सन्डेमा पनि मैले पुरै के अरे भन्नु पाइनँ, समय कमी भएको कारणले। अनि त्यहाँ जसुवा मिनिस्ट्रीमा जाँदै गर्दा अनि म धेरै आशिष पाएको छु। अनि यो आशिष चाहिँ मैले तपाईँहरूको माझमा बाँड्न आएको छु। अनि कतिपयले चाहिँ मिनिस्ट्री जुन जसुवालाई चाहिँ झुटो शिक्षा भन्दो रहेछ है, त्यो झुटो शिक्षा होइन, आत्मिकी भएर उहाँहरूले चाहिँ आत्मालाई पछ्याउन नसकेको कारण चाहिँ झुटो शिक्षा भनेर दोषाउँछ। उहाँहरू विश्वासी हो, आत्मामा भएर चाहिँ रहने मान्छेहरू चाहिँ पछ्याउन सक्छ, तर आत्मामा फिउलो उतलो भएर सक्दैन के। उहाँहरूको सेवकाईमा एकदम गाह्रो छ, सङ्कष्ट छ। अनि म आसुसको महिनामा हाम्रो देवरा बहिनीलाई धेरै धन्यवाद दिन्छु। अनि आसुसको महिनामा काठमाडौँ सभागृह हलमा सेवकाई हुने भनेर हामीले नेटमा पनि हेरेको थियो। अनि त्यहाँ चाहिँ जेनजीले उडाइदियो, हलै जलाइदियो। अनि त्यहाँबाट क्यान्सल भयो। 3 दिन कि 4 दिनको त्यहाँ चाहिँ सेमिनार थियो हुन्छ भनेर सुन्नाइमा आएको थियो। म चाहिँ यहीँ थिएँ त्यहाँ। अनि मलाई धेरै तृषित भएको थियो। परमेश्वरको वचनले चाहिँ मत्ती 6:33मा के भन्नुभएको छ थाहा छ तपाईँहरूलाई? पहिले चाहिँ धार्मिकताको खोजी र गर भनेको छ है। अनि परमेश्वरले चाहिँ तिमीहरूको निम्ति थपिदिनेछ। आमेन। तर मैले एकदमै तृषित गरेको थियो उहाँहरूको शक्तिशाली प्रभुको सेवकाई मलाई धेरै तृषित भएको थियो। मैले जुममा युट्युबमा पनि मैले सुनेको थिएँ, तर उहाँहरूको सेवकाईभित्र पस्दै गर्दा चाहिँ उहाँ डोरबाट पस्दै गर्दा यस्तो अनुभव आयो कि परमेश्वरको उपस्थिति यस्तरी बगेको थियो त्यहाँ। त्यहाँ आगमबाणी पनि बोल्नुभएको थियो हाम्रो पास्टर सिल्भनस तामाङले। यस्तो राम्रो पढाइ उहाँको वचन हाम्रो सोलोमन राई पास्टर बुवाले है। अनि हामी त्यहाँ सेवकाई गर्दै कोही पनि चिनेको थिएन त्यहाँ। अनि एउटा पास्टरको नम्बर लिएर अनि मैले कन्ट्याक्ट गरेर उहाँ पास्टरले होटल बुकिङ गरिदिनु भएको थियो। एउटा विश्वासी भएको कारणले हामीले चाहिँ यसरी विचार गर्दै गर्दा अन्य जातिले के भन्छ, ए फलानालाई भेट्न गयो यस्तो भयो भने हुन्छ, तर प्रभुको जन्म चाहिँ केही कुरामा डर्नु हुँदो रहेछ। हालेलुया। अनि प्रभुको छोराछोरी चाहिँ आँखाले देखेर मात्रै होइन, नदेखिकन हाम्रै परिवार बनाउनु हुँदो रहेछ परमेश्वरले चाहिँ। आमेन। अनि त्यो ठाउँमा म जाने एकदमै उस भएँ, समय पाएँ। अनि त्यहाँ हाम्रो पास्टर सिल्भनस तामाङले चाहिँ त्यहाँ सेवकाई आगमबाणी बोल्दै गर्दा चाहिँ त्यहाँ चाहिँ यसरी भन्नुभएको थियो। अनि मैले मण्डलीको लागि चाहिँ एकदम जलेको, अनि त्यहाँ जलेको मलाई देखाएको छ भनेर। अनि त्यहाँ चाहिँ जलेको के रहेछ त? चुरोट, गैठी, गुड्की, खैनी सबै कुरा। अनि पास्टर बुवाले के भन्नुभयो, आज्ञाकारी, प्रभुको आज्ञाकारी छोराछोरी भएर यहाँ थुपारिदिनुहोस् पुलपिटमा भनेर उहाँहरू सबैजनाले थुपार्नुभयो है। अनि हेर्नुहोस् त, अहिले आगमबाणी बोल्दा दुष्टबाट आएको हो, आफ्नै खुसीले बोलेको भन्छ है। कति कुरा इन्कार गर्छ। आत्माको मान्छेले चाहिँ कहिले पनि इन्कार गर्दैन, आत्माकै खोजी गर्छ। आमेन। हामी आत्मामा हुनुपर्छ। जब आगमबाणी बोल्दाखेरि तुच्छ ठान्यो भने के हुन्छ त? आफ्नै जीवनमा खती ल्याउँछ। हामी वचनमा पनि पाउँछौँ, कति आगमवक्ताहरूलाई जुन अगमबाणीहरू दिनुभयो है, अनि धेरै शक्तिशाली सेवकाई भयो। त्यहाँ चाहिँ म किन तृषित भयो भने एउटा शक्तिशाली प्रभुको जनहरू आउँदै गर्दा परमेश्वर शक्तिशाली हुनुहुन्छ। अनि म तृषित भएँ उहाँहरूको सेवकाईमा, धेरै आनन्दित पनि भएँ। उहाँहरूले प्रार्थना गर्दै गर्दा मेरो निम्ति मैले प्रार्थना गरिदिनु भनेर प्रार्थना गर्दै गर्दा चाहिँ उहाँहरूको ओठ जिब्रोबाट चाहिँ नि त्यो मह कसरी चुइन्छ, त्यस्तो अनुभव भएको के ममा। अहिलेसम्म पनि म धेरै मिस गर्छु हाम्रो पास्टर बुवाहरूलाई। अनि हाम्रो लिडर आराधना लिडर 5 जना आउनुभएको थियो। यस्तो शक्तिशाली आराधना मैले त्यहाँ सेवकाईमा कहीँ देखिनँ। आत्मामा रहेर हामी चाहिँ यहाँ फोटो नखिच भन्दाखेरि नि आफ्नै खुसीले खिच्छ, किन खिच्न पाउँदैन? हामी त प्रभुको सेवा गर्न आएको हो नि त, 2 घन्टा 2 घन्टा त प्रभुलाई दिउँ न। यता घचर्ने उता घचर्ने गर्छ नि, तर त्यो सेवकाईभित्र पस्दै गर्दा नि दुईवटा बेन्चमा दुईवटा लाइनमा चाहिँ उहाँहरूले भोलिन्टियर दुईवटा दुईवटा खटाइदिनुहुन्थ्यो, फोटो खिच्नै नपाउने। यस्तो आत्मिकीहरू के प्रभुको महिमा भएको होस्। अनि म एउटा फेरि पनि तपाईँहरूलाई एउटा मेरै आशिष गवाई बाँड्नेछु। म नेपालमा हुँदाखेरि चाहिँ अनि हाम्रो एकजना बहिनी हुनुहुन्छ, अनि उहाँ बहिनीको दिदी चाहिँ अनि जसरी परमेश्वरले 38 वर्षको रोगीलाई निको पार्नुभयो नि, आमेन। आज त्यो एकजना दिदी चाहिँ अनि 16 वर्षसम्मको जुन छहारे रोग चाहिँ निको भएको छ, आमेन। एकपटकको प्रार्थना, म चाहिँ मेरो प्रशंसा गर्न आएको होइन है, मेरो प्रशंसा गर्यो भने नि म त लड्छ है, किनकि म चाहिँ परमेश्वरको प्रशंसा गर्न आएको हो। किनकि परमेश्वरले चाहिँ त्यहाँ अचम्मको उद्योगको काम गर्नुभयो। 16 वर्षसम्म उहाँको नानी जन्मिएदेखिको छारे रोग थियो अरे, हप्तामा 4-5 चोटि ढल्ने त्यस्तो थियो अरे। अनि त्यहाँबाट उहाँ नानी, उहाँ दिदी चाहिँ एकचोटिमै उहाँ चाहिँ परमेश्वरले छुटकारा दिनुभयो, चङ्गाइ भयो। अनि उहाँलाई चाहिँ ग्रहण गर्यो, उहाँ चाहिँ ग्रहण गर्छु भने, दिदी तपाईँले चाहिँ मलाई धामी झाँक्री नसोच्नुहोस् है, कोही कोही मान्छे त निको भएपछि धामी झाँक्री सोच्छ नि त होइन, त्यस्तै त हुन्छ नि संसारको मान्छेहरू। अनि त्यहाँबाट उहाँ दिदीले चाहिँ होइन दिदी बहिनी जय मसी भन्नु पनि नआउने दिदी, जय मसी भनेर हालेलुया भनेर उहाँले चाहिँ प्रभुलाई विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो। दुष्टले चाहिँ कस्तो काम गरेको हेर्नु न, दुई दुईचोटि मैले ग्रहण गरिदिएको, दुष्टले आलमा लगाइदिएर है बाधा ल्याएर दुई दुईचोटि घुँडा टेकेर फेरि दोहोऱ्याएर प्रार्थना गरेर अनि फेरि पनि मैले दुई दुईचोटि त्यहाँ चाहिँ ग्रहण गरिदिएँ दिदीलाई है। अहिले धेरै राम्रो भएको छ, छुटकारा भएको छ, प्रभुको महिमा भएको छ, हालेलुया। अनि त्यो सेवकाईबाट फर्किँदै गर्दा चाहिँ हाम्रो उमेश दाईको बुहारी हामीसँगै सेवकामा भेट भयो है। जहाँ पनि आफ्नै मान्छेहरू के, यहाँ पनि आफ्नै मान्छे, त्यहाँ पनि आफ्नै मान्छे है। अनि धेरै खुसी लाग्यो, प्रभुले चाहिँ आफ्नै परिवार जुटाइदिनुहुन्छ, धन्यवाद। अनि हाम्रो देवरा बहिनीलाई धेरै धन्यवाद, मलाई असल ठाउँमा अनि शक्तिशाली सेवकाईमा अनि त्यहाँ पुर्याउनु भयो, मलाई धेरै तृप्ति थियो, प्रभुको महिमा भएको होस्। अनि यो गवाई चाहिँ मैले आइतबार नै बाँडेको हो। अनि किन घरिघरि बाँड्यो होला भन्ने मलाई धेरैजनाले फोन गरेर तपाईँ त्यो सेवकाईमा जाँदै हुनुहुन्थ्यो भन्नु न, आशिष बाँड्नु न भनेर मैले बाँडेको थिएँ होइन। एकदम सरी भन्छु, टाइम धेरै गइसकेको छ, सरी। जय मसीह, सालोम। अनि धन्यवाद हाम्रो सञ्चालिका सिस्टरलाई पनि। हुन्छ।